तपाईहरुको कर्मचारीलाई कुरा कम काम बढी गर भन्नुहोस् है।
मान्यज्यूले कर्मचारीको धेरै कसले काम गरेन भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा
हस्, काम फिटिक्क गर्ने हो। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। तपाईँकै मन्त्रालयले काम नगरेर 4 जना मान्छेको मृत्यु भइसकेको छ मुगुमा।
यहाँहरूले थाहा पाउनु भएको छ होला। हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ। कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ।
त्यहाँ लेक लागेर 2 जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2 जना मान्छे जीवितै थिए। अब एर्सा गुम्बा टिप्न गएको गाउँको किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ?
सचिवलाई कल गर्ने हो कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने हो कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन। एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ।
गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल ल्याएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ। काम फिटिक्क गर्ने हो। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारबाही पर्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि यो कर्णालीले दिएको भाषा हो। मान्यज्यू यहीँ हुनुहुन्छ, सिन्धुपाल्चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगाएको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा। अब त्यो बस्ती गइसकेपछि त्यहाँका मान्छे कहाँ बस्ने? अहिले सरकारले धेरै दियो भने 2 गाँस चामल देला, एउटा पाल दिन्छ। म अहिले पनि गृहमन्त्रीलाई भन्छु एउटा कानुन ल्याउनुहोस्, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन। तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई, कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्ला।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
तपाईँहरूले जुम्लामा गएको कहिले गएको थियो ल भन्नु त? 2069-79 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पर्यो जुम्लामा। गाउँहरू पुरै विपद अवस्थामा छन्, सबका सब फाइल ल्याएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ। काम फिटिक्क गर्ने होइन। यहाँ भाषण किन गर्नुहुन्छ? पैसा छैन भने छैन भन्नुहोस्, कहाँबाट ल्याउनुपर्छ, कसरी गर्नुपर्छ, सरकार गर्छ। यो कुरा म तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको छौँ। बिचरा मान्छेहरू अहिले सडकवास भइराखेको छ, उनीहरूको उद्धार गर्न सकेका छौँ अनि गफ किन हानिरहेको छौँ? यो कुरा नम्बर 1। नम्बर दोस्रो, गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्रले ल्याउनु भएको थियो, पछि गणतन्त्रको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने हो भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। उहाँलाई मैले अस्ति सोधेको थिएँ कसरी त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनुहुँदो रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेरै दिन्थ्यो। अब अहिले पनि जाने भने कोशीका बाढी पीडितहरू पनि रोएको रोइछन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग जाने बाटोपट्टि अलि त बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भेट त्यसको सडकको माथि र तलपट्टि पाल हालेर आज पनि मान्छे बसेका छन्। आज तिनका छोराछोरीहरू, उहाँको परिवारहरू अहिले माग्ने भइसके। उनीहरू कुनै माग्ने परिवारको मान्छे होइनन् है। भेरी नदी र कर्णाली नदीको दोभानमा शक्तिशाली बाढी आयो योभन्दा 4-5 वर्ष 5-6 वर्ष अगाडि, त्यो बाढीले उहाँको घर, जमिन, जग्गा सब बगाइदियो। अहिले सरकारले धेरै दियो भने 2 गाँस चामल देला, एउटा पाल दिन्छ। अब उनीहरूको जमिन पुरै नदीले लैसक्यो, यदि छ भने पनि पुरै बालुवा छ होइन। न सरकारले अर्को जमिन दिन्छ, न ऐन छ, न कानुन छ। म अहिले पनि गृहमन्त्रीलाई भन्छु एउटा कानुन ल्याउनुहोस्, हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई व्हिप जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छन् कि छैनन्? म त जुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई। कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्लामा। के गर्ने कर्मचारीलाई उठाएर तपाईँ एउटा हट भन्न नि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारबाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि यो कर्णालीले दिया भाषा हो, गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भए हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सरुवा लास्ट घर जाने बेला भएको मान्छे छ भने लगेर त्यहीँ थन्काइदिने। यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही भरेका मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिने। अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृहमन्त्रीज्यू, हाम्रो भूगोल टोटल नेपालको भूगोलभन्दा फरक पाटो छ। तपाईँहरू यहाँ बाढी पहिरोको कुरा गर्नुहुन्छ, हामी कहाँ हिउँ पहिरो आउँछ। अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँ अहिले पूर्व तयारीको छलफल गरिराख्नु भएको छ, तपाईँकै मन्त्रालयले काम नगरेर 4 जना मान्छेको मृत्यु भइसकेको छ मुगुमा। यार्सा गुम्न टिप्न गएका मान्छेलाई लेक लाग्यो। तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन। मेरै अगाडि मुगुको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई पनि, एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाममा आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको यार्सा टिप्ने ठाउँ। त्यहाँ लेक लागेर 2 जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2 जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण काजीले चाहिँ पठाइराख्नु भएको थियो। मैले किनभने उहाँहरूले मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण काजीजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन। पैसा छैन भने पैसा छैन भन्नु, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने हो। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे, मुगुमा एकजना मान्छे मरिसक्नुभयो, पाताराशीको मान्छे, एकजना मान्छेको हेलिकप्टरका लागि अब यार्सा गुम्बा टिप्न गएको गाउँको किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर, त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो छ एकछिन सोध्नुहोस् त, कति गाह्रो छ एकछिन। पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन, कताको पर्मिसन, कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको, हावाको चापका कारणले बस्न सकेन। फेरि हेलिकप्टर ल्याएर हामीले कहाँ झार्यौँ, मुगुमा बसाल्यौँ। मुगुबाट बेलुका फेरि सुर्खेत झार्यौँ। भोलिपल्ट बिहानपल्ट गएर त्यो मान्छेलाई उद्धार गरेर अहिले पाताराशी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको छ। त्यो भएर म अनुरोध के गर्न चाहन्छु भने ठुलो केही गर्न पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर यता राख्ने हो, त्यो अधिकार छ अहिले गृहमन्त्रीसँग। त्यो भए हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ? हामी तत्काल मान्छे बचाउँला, हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट खटिराखेका छौँ होइन, तर पछाडि के गर्ने? मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नुहोला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक। सायद हाम्रो 1-2 दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन। अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने? घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने? ल त्यो ज्यान बचाउँला एकछिनलाई, उहाँहरूलाई चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवक साथीहरू गएर उद्धार पनि गरौँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार के हो? त्यो मान्छे चाहिँ यो देशको नागरिक हो कि होइन? कानुन ल्याउनुहोस् एउटा, सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूमा प्रयोग नगर्ने। यस्तो विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, काहीँ बाढी आयो, काहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ। जस्तो अहिले पनि सिन्धुपाल्चोकमा मान्यज्यू यहीँ हुनुहुन्छ, सिन्धुपाल्चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगाएको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा। अब त्यो बस्ती गइसकेपछि त्यहाँका मान्छे कहाँ बस्ने? उहाँहरूको घर पनि गयो, कमाइ खाने खेती पनि गयो, बाढी पनि गयो। अब त्यही अनुसार पहिला चलन थियो राजाका पालामा, मजाले फिता नापेर जमिन दिने थियो। राराका मान्छे पनि अहिले कोलपुरमा बस्छन्, तपाईँले यसो गएर हेर्दा पनि हुन्छ।
किन त्यो नीति ल्याउनु भयो भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग रहन्छ। र यो पूर्व जसरी गरिराख्नु भएको छ, अब इक्विपमेन्टहरूको कमी छ सबभन्दा ठुलो। मेरो जुम्लामा त पोहोर साल आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो। सिडिओलाई मिटिङ राखियो, ल सेना प्रहरी सबै पठाउनु पर्यो है, जुम्लाको जङ्गल सकियो भन्ने कुरा भयो। म यहाँ काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठाइयो, अब सेना र प्रहरी त पठाइयो तर निभाउने चिज केही पनि छैन। अनि के गर भनेपछि वरपरका सल्लाहका रुखहरू छन् त्यो काट भनियो। त्यहाँको मेरो करसाबलाई मैले भने काट्नुहोस्, काट्यो भने फेरि वन विभाग लाग्छ भन्ने छ, फेरि अर्को समस्या, फेरि काटेर त्यसले समाएर निभाउनु भन्यो। हामीले झौलो गरी 2 दिनपछि निभायौँ। अहिले पनि सिडिओ कार्यालयमा जानु सामानहरू छैन, विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला ती समस्याहरू छन्, त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसल वर्कका काममा हामीले दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ। अब मैले यति नै प्रतिबद्धता, तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है। यो फोन चाहिँ पराए जसो हजुर कहाँ उठ्दैन।
मान्यज्यूले कर्मचारीको धेरै कसले काम गरेन भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो।
हस्
हस्।
के भन्दैछु, धन्यवाद। आउँछ सूचना।